नमस्ते। आज चैत 8 गते शुक्रबारको दिन हामी सम्पूर्ण परिवार ताप्लेजुङ माता पाथिभराको दर्शन गर्नका लागि जाँदैछौँ। अहिले बिहानको करिब 4:30 बजिसकेको छ र हामी गाडीमा सवार भएर पूर्वतिर अघि बढिरहेका छौँ।
बवाल बनाएको
हामी यति बेला पानमारा, खोर्सानी, बेलबारी हुँदै हाम्रो यात्रातर्फ अघि बढिरहेका छौँ।
के गर्नु?
घरबाट करिब 2.5 घन्टाको यात्रा पश्चात अहिले हामी कन्याम पुगिसकेका छौँ। कन्याममा पुगेपछि हामीले त्यहाँ पारिवारिक फोटोहरू लिने काम जारी राख्यौँ। कन्यामको यो सुन्दर हरियालीलाई हामीले महसुस गर्दै हाम्रो यात्रातिर हामी अगाडि बढ्दैछौँ। सपरिवार रमाइलो गर्दै अहिले हामी हाम्रो गन्तव्य स्थल ताप्लेजुङतर्फ अघि बढिरहेका छौँ।
बाटो त खतरै छ नि, हेर न।
अहिले हामी काबेली खोलामा आइपुगिसकेका छौँ। पाथिभरा माताको दर्शन गर्न जाने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सर्वप्रथम यस पुललाई पार गर्नु अगाडि यहाँ पूजा गरेर मात्र जाने प्रचलन रहेछ। आमा बुवाले पनि यस पुलमा पूजा गरेर कुनै किसिमको ठोस बाधा अवरोधहरू नआओस् भनेर हाम्रो यात्रा सफल पारिदिनु हुनको लागि हामीले यहाँनिर पूजा गरेर हाम्रो यात्रातर्फ हामी पुनः अगाडि बढ्यौँ।
साइसा यता चुम्मा बाबालाई, चुम्मा गर्दैन बाबालाई, यता।
यसरी रमाइलो गर्दै हामी सम्पूर्ण परिवार हाम्रो यात्रातर्फ अघि बढिरहेका छौँ।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।